Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। सेट 10 नेपाल राष्ट्र बैंक तयारीको लागि लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। कान्जिरोवा हिमालको उचाइ कति रहेको छ र कुन हिमश्रृङ्खला अन्तर्गत अवस्थित छ? कान्जिरोवा हिमालको उचाइ 6883 मिटर रहेको छ भने कान्जिरोवा हिमश्रृङ्खलामै अवस्थित यो हिमाल प्रदेश नम्बर 6 को मुगु र जुम्ला जिल्लामा पर्दछ। सर्वप्रथम अर्थशास्त्रतर्फ नोबेल पुरस्कार कहिले प्रदान गरिएको थियो र कसलाई प्रदान गरिएको थियो? 1969मा राग्नर फ्रेन्च, जो नर्वेका वासी थिए, र जेन तिनब्रेजन डेनमार्कका वासी थिए, उहाँलाई प्रदान गरिएको थियो। कहिले राजा ज्ञानेन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाई आफ्नै नेतृत्वमा सरकार गठन गरेका थिए? विक्रम सम्वत 2061 साल माघ 19 गते गरेका थिए। नेपालमा सर्वप्रथम हवाईजहाज कहिले अवतरण गरेको थियो? विक्रम सम्वत 2006 वैशाख 11 गते। नेपालले दक्षिण एसियाको कति भूभाग ओगटेको छ? 2.379% भूभाग ओगटेको छ दक्षिण एसियाको नेपालले। राष्ट्रिय गौरवका जलविद्युत आयोजना मध्ये माथिल्लो तामाकोशी जलविद्युत आयोजना कुन जिल्लामा कार्यान्वयनमा रहेको छ र यसको क्षमता कति रहेको छ? दोलखा जिल्लामा 456 मेगावाट। औद्योगिक नीति 2067 अनुसार नेपाली उद्योगलाई कति समूहमा विभाजन गरिएको छ? 5 समूहमा। 14 त्रिवर्षीय योजनाको अन्त्यमा विद्युत उत्पादन कति मेगावाट पुर्याउने लक्ष्य लिइएको छ? 2279 मेगावाट। पद्मकन्या वृद्धाश्रम कुन प्रधानमन्त्रीको पालामा खुलेको थियो? पद्म शमशेरको पालामा। समयदेखि डराउने रोगलाई के भनिन्छ? क्रोमोफोबिया। पहिलो महिला चलचित्र निर्देशक को हुन्? सुचिता श्रेष्ठ। प्रथम दक्षिण एसियाली खेलकुद कहिले र कहाँ सम्पन्न भएको थियो? 1984 काठमाडौँमा। ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित टिबीको पुरा रूप के हो? Treasury bill. नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार विनिमय अधिकार पत्र भन्नाले के बुझिन्छ? प्रतिज्ञा पत्र, विनिमय पत्र वा चेक बुझिन्छ। स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपाल लिमिटेडको पुरानो नाम के हो? नेपाल ग्रिनलेज bank limited. कुवेतको मुद्रालाई के भनिन्छ? कुवेती दिनार। रु 10 को पोलिमर नोट कहिले निष्कासन भएको थियो र निष्कासन गर्दा गभर्नर को थिए? विक्रम सम्वत 2059 सालमा असोज 14 गते र गभर्नर डाक्टर तिलक रावल थिए। 2069 सालमा कुन कृतिले मदन पुरस्कार पाए र यस कृतिका लेखक को थिए? दामिनी वीर राजन मुकारुनका लेखक हुन्। नेपालको सबैभन्दा ठूलो प्रवेशद्वार कुन हो? रामनाथ चौकको प्रवेशद्वार, जुन जनकपुरमा अवस्थित छ। चमेलिया जलविद्युत आयोजना व्यावसायिक रूपमा उत्पादन सुरु कहिले गरिएको थियो? 2074 साल पौष महिना 28 गते। हस् त, तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।